आउँदा पनि हुन्थ्यो। यहाँलाई अन्य राजनीतिक दलमा ठाउँ नदिएको हो?
ठाउँ नदिएरै हो, अब उचित ठाउँ दिएन। अब पहिलो संविधान सभासम्म म भएँ, त्यसपछि सकिने बित्तिकै दोस्रो संविधान सभामा पनि कसैले पनि लगेन। त्यसपछिका संसदीय चुनावहरूमा पनि कसैले लगेको भए त कोही त प्रतिनिधित्व हुन्थ्यो होला, त्यो भएन। र अहिलेको संविधानको धारा 42मा समानुपातिक समावेशी हुने ग्यारेन्टी गरेको छ, यो समुदायको पनि नाम उल्लेखै गरेको छ, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भनेर। तर कानुनमा नै राखेनन् दलहरूले भनेपछि पूर्वाग्रह त त्यहीँबाटै देखियो कानुन बनाउने बेलादेखि नै। र अहिले अब उहाँहरूले अरू केही दलहरूले समानुपातिकमा दुई तिनवटा दलले राखेको भन्ने सुनिएको तर पछाडितिर राख्नु भएको रहेछ, अब त्यसको खासै अर्थ हुन्न। र यो अब हाम्रो सर्ट टर्म रणनीति हो, यो चाहिँ पार्टीको विचार त एकदमै राम्रो छ यसको, तर हामी आफै छुट्टै दलमा आउने भनेको चाहिँ यो चाहिँ हाम्रो अल्पकालीन रणनीति मात्रै हो। किनभने भोलि गएर अब मूलधारमा आउने भनेर त सबै पार्टीमा समावेश हुने भन्ने हो। अब अहिले 84को चुनावसम्म हुने भएको भए हामीसँग पनि टाइम हुन्थ्यो, दलहरूले पनि केही कुरा सुन्थे कि भन्ने थियो। यो अप्रचलितमा चुनाव आउँदाखेरि अब उहाँहरूलाई हामीसँग भेट्ने फुर्सद पनि भएन, हाम्रो कुरा सुन्ने पनि भएन, कन्सिडर पनि गर्नु भएन, लास्ट मिनटमा गएर हामी पछाडितिर हाल्ने जाउँ न त भन्ने खालको कुराले त भएन। त्यो हिसाबले एकचोटि हामी सँगै आउँ, एक ठाउँमा जुटेर त्यसपछि अनि यो समुदायहरू एकजुट भएर आयो भने हाम्रो एक खालको शक्ति पनि हुन्छ, राजनीतिक उपस्थिति देखिन्छ। दल दर्ता गर्नै गाह्रो थियो, त्यो गर्नु पनि ठुलो कुरा भयो हाम्रो लागि। र अहिले आएर राजनीतिक दल छ यो समुदायको भन्ने भयो। अब एसियामै भनौँ न, यो फिलिपिन्समा एकचोटि भएर चाहिँ यस्तो एक्सपेरिमेन्ट, नत्र भने छैन, दक्षिण एसियामा त छँदै छैन यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको नेतृत्वमा यस्तो राजनीतिक दलै आएको। अर्को अब यो दलै अब समानुपातिकमा चाहिँ राम्रो आउँछ जस्तो लाग्छ। हामीले अब एक सिट मात्रै जित्यौँ भने राष्ट्रिय पार्टी हुनुमा खासै गाह्रो छैन, किनभने विश्वको विभिन्न देशहरूको अध्ययनले पनि 8देखि 10% जनसङ्ख्या हरेक समाजमा हुन्छन् भन्ने छ, नेपाली समाजमा पनि होला। अनि त्यसमा 3% भोट ल्याउन त खासै मुस्किल नहोला। कोही हामीले अब कुना काप्चासम्म पुग्न कसरी भन्ने नखोलेको मान्छेहरूसँग त्यो कसरी पुर्याउने भन्नु, त्यसमा यहाँहरूको सहयोग पनि अपरिहार्य हुन्छ। तर अब यो अहिलेको चाहिँ एकजनालाई कसरी जिताउने कमसेकम 6जना मध्येबाट भन्ने छ, त्यो चाहिँ अलिकति चुनौती छ। त्यस कारण अब मेरो पनि अपिल हो र नुमाजीले पनि अपिल गरेको चाहिँ अब राजनीतिक दलहरू आफ्नो दलमा हामीलाई समावेशी त गर्नु भएन, तर कमसेकम अधिराज्यभरबाट एकजनालाई यहाँहरूले समावेशी भन्ने लोकतन्त्र भन्ने हो भने चाहिँ नुमालीको अथवा कोही पनि 6जना मध्येको एकजनामा चाहिँ उहाँहरूले आफ्नो उम्मेदवारी फिर्ता लिइदिएर हाम्रो समुदायलाई सघाउनु पऱ्यो। नभए उहाँहरूले समावेशी समावेशी भन्ने शब्द चाहिँ आफ्नो शब्दकोशबाट झिक्दै पनि हुन्छ, यो आफ्नो पार्टीभित्रै नलाने अनि एकजना पनि जान नदिने भन्ने चाहिँ आयो। मनोनयन पनि अहिलेसम्म गरेको छैन कसैले पनि, जबकि हरेक संसदहरूको छुट्टै हिसाब छ। त्यस कारण अब क्षेत्र नम्बर 4 को अरू उम्मेदवारहरूलाई यहाँहरूले पनि क्वेसन गर्नुहोस्। अहिले अब बालेन पनि यहीँ हुनुहुन्छ, केपी ओली पनि यहीँ आउनु भएको छ, अब ठुला दलहरूका यहीँ छन्, यहाँहरूले पनि गरेर केपी ओलीलाई, बालेनलाई, रासपाका अध्यक्षहरूलाई, रिङदेनजीलाई, गगनजीलाई सोध्नुहोस्, कमसेकम एउटा चाहिँ किन छोड्नु होला तपाईँहरूले भन्ने खालको कुराहरू, किनभने सबैको सहयोग बिना प्रत्यक्ष निर्वाचनमा जित्नको लागि चाहिँ यो समुदायको पहिचानले मात्रै पुग्दैन, सबैले समावेशी गराउने एक खालको भित्रदेखिको विश्वासको साथ उहाँहरूले त्याग गरिदिनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो दुइटैको अपिल हो। त्यस कारण अब यसपालिको हामीले यो एकल पार्टीमै जाऊँ, सबैलाई लिएर जाऊँ, अनि जनगणना जस्तो पनि हुन्छ। अब हाम्रो जनगणना पनि भएको छैन, अनि यो पार्टीमा आएको भोटले अब कतिसम्म हाम्रो जानकारी पुग्छ। हामीसँग अब अरू जस्तो अरबौँ खर्च गर्ने सोसियल मिडियामा त्यस्तो खालको बजेट छँदा पनि छैन, एकदमै तपाईँको मास मोबिलाइज गर्न सक्ने खालको पनि छैन अहिलेलाई।